कैलाश सिरोहियाको पक्राउको घटनाले विवादमा तानिएपछि महजोडीले मागे माफी। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनामा आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेका छन्। आफूहरूले दिएको अभिव्यक्ति भुलवश भएको भन्दै महजोडीले माफी मागेका हुन्।
यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
उक्त अभिव्यक्तिको कारण सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि उनीहरूले माफी सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै माफी मागेका हुन्। हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ। मदन कृष्ण श्रेष्ठले भने, एउटा मुडमा बसेको समय अप्परझट बोल्ने प्रस्ताव आयो। हामी पनि के बोल्ने भनेर अकमकियौँ। त्यसरी अप्परझट बोल्दा हामीबाट त्रुटि हुन गएको महसुस भएको श्रेष्ठको भनाइ छ।
हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुन गएको बोल्दाखेरि महसुस गरेको छौँ।
अदालतमा विचाराधीन विषयमा हामीले नबोलेको भए हुन्थ्यो, हरिवंशले थपे। हामीबाट त्रुटि भयो, त्यसका लागि हामीलाई यत्रो वर्ष आफ्नो सम्झेर माया गरिदिनु भयो। यो पटक पनि सबै कुरा बिर्सिदिएर आफूहरूलाई माफ गरिदिन समेत हरिवंशले सम्पूर्ण नेपालीहरूमा अनुरोध गरेका छन्।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।